अहिले हामी देखिरहेका छौँ यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिनिधि मण्डलमा सहभागी व्यक्तित्वहरू रहनुभएको एयर इन्डियाको एउटा विमान जनकपुर विमानस्थलमा अवतरण गरिसकेको छ। करिब 70देखि 80 जना यात्रु बोक्ने क्षमता राख्ने यो विमानमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण दलमा संलग्न पदाधिकारीहरू रहनु भएको छ र अब केही बेरमै प्रधानमन्त्री नरेन्द्र मोदी चढ्नु भएको भारतीय वायुसेनाको विशेष हेलिकप्टर पनि जनकपुर विमानस्थलमा अवतरण गर्नेछ र जनकपुरमा आज आयोजना हुने विभिन्न कार्यक्रम सम्पन्न गरिसकेपछि प्रधानमन्त्री मोदी आजै काठमाडौँ आउनुहुनेछ। जनकपुर विमानस्थलमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अब केही बेरमा नै आगमन हुँदैछ र प्रधानमन्त्री मोदीको भ्रमण दलमा संलग्न अधिकारीहरू यतिखेर एयर इन्डियाको यो विशेष उडानबाट जनकपुर विमानस्थलमा अवतरण गर्नुभएको छ र प्रधानमन्त्री मोदीको स्वागतका लागि सबै विशिष्ट व्यक्तित्वहरू पनि विमानस्थलमा पुगिसक्नु भएको छ र अहिले सुरक्षा अधिकारीहरूसहित भारतबाट प्रधानमन्त्री मोदीको भ्रमण दलमा संलग्न व्यक्तित्वहरू जनकपुर विमानस्थलमा अहिले अवतरण गर्नुभएको छ र यसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रेस हेर्ने व्यक्ति लगायत सुरक्षा अधिकारीहरू र अन्य विशिष्ट व्यक्तित्वहरू अहिले एयर इन्डियाको यो क्षेत्रीय रूपमा उडान गर्ने अर्थात् एउटै प्रदेशका विभिन्न सहरमा उडान गर्ने विमान एयर इन्डियाको यो विमानबाट उहाँहरू जनकपुर विमानस्थलमा अवतरण गर्नुभएको छ। अब केही बेरमा नै प्रधानमन्त्री नरेन्द्र मोदी भारतीय वायुसेनाको विशेष विमानबाट काठमाडौँ जनकपुरमा अवतरण गर्नुहुनेछ र अहिले रक्षा मन्त्री ईश्वर पोखरेल लगायतका व्यक्तिहरू पनि त्यहाँ स्वागतका लागि तयार हुनुहुन्छ। यसको अर्थ यहाँ दिइएको कार्यक्रमअनुसार पटनाबाट उहाँ हेलिकप्टरमा जनकपुर आउने भनिएको छ।
एयर इन्डियाको यो विशेष विमानबाट अहिले नेपालका लागि भारतका राजदूत सहित भ्रमण दलमा संलग्न अन्य अधिकारीहरू अवतरण गर्नुभएको छ। अब केही बेरमै प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर विमानस्थलमा अवतरण गर्नुहुनेछ र उहाँको स्वागतका लागि रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतका साथै प्रदेश सरकारका मन्त्रीहरू, जनकपुर उपमहानगरपालिकाका पदाधिकारीहरू र अन्य विशिष्ट व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। र निर्धारित समयभन्दा प्रधानमन्त्री मोदीको जनकपुर विमानस्थलमा अवतरण हुने समय केही पछि सरेको छ। परराष्ट्र मन्त्रालयले यसअघि दिएको कार्यक्रम समयअनुसार प्रधानमन्त्री मोदी 10:15 जनकपुर विमानस्थल अवतरण गर्ने भनिएको थियो, तर पछिल्लो जानकारी अनुसार करिब आधा घण्टा यो कार्यक्रममा आधा घण्टाको समय हेरफेर भएको छ र अब आधा घण्टा समय हेरफेर भइसकेपछि 10:45 अर्थात् अबको केही समयपछि उहाँ अवतरण गर्नुहुने बताइएको छ। र अझै उहाँ जनकपुरमा जानकी मन्दिरको दर्शनका साथै नागरिक अभिनन्दनमा उहाँ सहभागी हुनुहुनेछ। तर अब उहाँको जनकपुर अवतरणको समय केही पछि सरेकाले अन्य कार्यक्रमहरूको समय पनि अलिकति पछि धकेलिने अवस्था यहाँनिर देखिन्छ। र स्वागतका लागि अहिले जनकपुर विमानस्थलमा सबै व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण दलमा संलग्न भारतीय अधिकारीहरू र केही सुरक्षा अधिकारीहरू, त्यसमा नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरी समेत अवतरण गरिसक्नु भएको छ। र अहिले जनकपुर विमानस्थल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि सम्पूर्ण रूपमा तयार भएर बसेको छ। र प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीको यो तेस्रो नेपाल भ्रमण हो र यसअघि पनि उहाँले दुई पटक नेपालको भ्रमण गरिसक्नु भएको छ र यसअघिका भ्रमणकै क्रममा उहाँले जानकी मन्दिर अर्थात् जनकपुरको भ्रमण गरेर जानकी मन्दिरको दर्शन गर्ने भनिसके कतिचोटि यसअघि पनि उहाँले जनकपुरको भ्रमण गर्नुहुने इच्छा व्यक्त गर्नुभएको थियो। त्यसै गरी मुक्तिनाथको भ्रमण गर्ने इच्छा व्यक्त गर्नुभएको थियो र त्यतिखेर हुन नसकेको भ्रमण यसपटक उहाँले गर्दै हुनुहुन्छ र भ्रमणको प्रारम्भ नै प्रधानमन्त्री मोदीले जनकपुरबाट गर्नुभएको छ। र अब केही बेरपछि भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट उहाँ अवतरण गर्नुहुने बताइएको छ। तर एयर इन्डियाको यो विमानमा नै मोदी आउनु भएको पनि हुन सक्छ यहाँनिर, किनकि रक्षा मन्त्री ईश्वर पोखरेल, प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत, प्रदेश सरकारका मन्त्रीहरू सबै त्यहाँ स्वागतका लागि तयार हुनुहुन्छ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी एयर इन्डियाको यो विशेष विमानबाट नै जनकपुर आउनुभएको छ। यसअघि भारतीय वायुसेनाको हेलिकप्टरबाट पटना हुँदै उहाँ जनकपुर आउने भनिएको थियो, तर एयर इन्डियाको क्षेत्रीय उडान गर्ने अर्थात् एउटै प्रदेशका विभिन्न सहरमा उडान गर्ने यो विशेष विमानबाट नै नरेन्द्र मोदी जनकपुर अवतरण गर्नुभएको छ। रक्षा मन्त्री ईश्वर पोखरेल, प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत, प्रदेश सरकारका मन्त्रीहरूले अहिले उहाँको स्वागत गर्दै हुनुहुन्छ र 10:45 अर्थात् निर्धारित समयभन्दा आधा घण्टा पछि, यसअघि पनि जानकारी दिइएको थियो करिब आधा घण्टा पछि हुन सक्छ भनेर 10:45 उहाँ विमानबाट बाहिर आउनुभएको छ। र यसअघि भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट आउने बताइएको थियो, तर उहाँले एयर इन्डियाको यो विशेष विमानलाई नै प्रयोग गर्नुभएको छ। र प्रदेश सरकारका रक्षा मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश सरकारका मन्त्रीहरूका साथै अहिले जनकपुर उपमहानगरपालिकाका पदाधिकारी, त्यसै गरी प्रशासनका व्यक्तित्वहरू र स्थानीय सरकारका विशिष्ट व्यक्तिहरूले पनि उहाँको स्वागत गर्दै हुनुहुन्छ। र प्रधानमन्त्री नरेन्द्र मोदी अब यो विमानस्थलको यो स्वागतको कार्यक्रमपछि उहाँ जानकी मन्दिरतर्फ प्रस्थान गर्नुहुनेछ र अबको करिब 20 मिनटको समयमा उहाँ जानकी मन्दिर पुग्नुहुनेछ र जानकी मन्दिरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शङ्खनाद सहित विशेष स्वागत गरिनेछ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जानकी मन्दिरमा नै प्रधानमन्त्री मोदीको स्वागत गर्नुहुनेछ र त्यसपछि उहाँहरूले संयुक्त रूपमा त्यहाँ विशेष पूजा अर्चना गर्नुहुनेछ र करिब पूजा अर्चनाको कार्यक्रम 40 मिनटको राखिएको छ र प्रधानमन्त्री मोदीको स्वागतका लागि जनकपुर विमानस्थलमा अहिले पञ्चकन्याहरूको पनि यहाँ उपस्थिति देखिन्छ। र अब विमानस्थलपछि जानकी मन्दिर पुग्नुहुने प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 20 मिनटपछि जानकी मन्दिर परिसरमै अर्थात् जानकी मन्दिरमै स्वागत गर्नुहुनेछ र अहिले पुष्पवृष्टि सहित भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विमानस्थलमा पञ्चकन्याहरूबाट पनि स्वागत भएको छ। त्यसै गरी त्यहाँ विभिन्न सांस्कृतिक टोली पनि विमानस्थलमा उपस्थित रहेको देखिन्छ र नरेन्द्र मोदी, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सांस्कृतिक रूपमा गरिएको स्वागत उहाँले ग्रहण गर्दै अब जानकी मन्दिरतर्फ उहाँ अगाडि बढ्नु भएको छ। र जानकी मन्दिर, जनकपुर विमानस्थलबाट जानकी मन्दिरको दूरी करिब 5 किलोमिटर 200 मिटर रहेको छ, 5.2 किलोमिटर रहेको छ र यो 5.2 किलोमिटरको दूरी पार गर्नका लागि बीपी शर्मा ओलीले उहाँको स्वागत गरिसकेपछि त्यहाँ विशेष पूजा हुनेछ र पूजा कार्यक्रमसँगै दुवै प्रधानमन्त्रीले रामायण सर्किटको संयुक्त रूपमा उद्घाटन गर्नुहुनेछ। रामायण सर्किटको उद्घाटनपछि जनकपुर अयोध्या सिधा बस सेवा शुभारम्भ पनि उहाँहरूले संयुक्त रूपमा गर्नुहुने